राजाहरू त।
हेलो नमस्ते सम्पूर्णमा, म गोमा मगरको तर्फबाट सदा चाहिँ म फेरि पनि उपस्थित भएकी छु नयाँ भ्लगको साथमा। आजको नयाँ भ्लग रहनेछ मेरो माइती गाउँतिरको यात्रा। सानो बिरामी, अस्ति बिरामी भोला बाबुको आज 11 दिन पुग्यो। सो उसैको नामाकरण हुँदैछ, न्वारान। सो म त्यहीँ जाँदैछु। भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, स्किप नगरी हेरिदिनु होला। हस्। ठ्याक्कै माइतीमा आइपुगे। नानीको नाम त सबै राखिसकेछ, के अरे? इमान सिंह दर्लामी मगर। ओ बेमानी, कार्यक्रम सकिहालेछ बुवा। लु ठुलो बाले पनि एकजना मान्छेलाई हेर्ने दर्शक। ठुलो बा हाई गरिदिनु। अन्त हजुरबा, खै हजुरबा हाई गरिदिनु। ए पङ्खाले ए त ठुलो हजुरबा, ठुलो हजुरबा हाई गरिदिनु। युट्युब च्यानल छ कान्छी छोरीको।
इमान सिंहको बजै हजुरआमा।
कता इमानी हौ?
होइन, घाममा त यस्तो भए फेरि भरे शीतल हुँदा त छैन।
त्यो घाम।
इमानी।
दुधको गाल नानी।
मेरो नाम इमानी हो।
दुधको
अनि इमानी जस्तै छु म।
इमान सिंहको लाफा पनि आयो।
इमान।
त्यो बिरालो नाच्छ त गाँठे मजाले।
अनि हेर त कति राम्रो नाना। ओहो।
कहिले हुने यत्रो।
उता हेर त, यहाँ छुट्ने हो। दिदीले ल्याइदिएको नाना पनि ल्यायो इमान सिंहले। ल्यो ए, यसको नाम चाहिँ इमान सिंह बाजेले राखेको, अनि फुपूले राखेको चाहिँ सुवर्ण सिंह दर्लामी। सुवर्ण सिंह दर्लामी मगर हो मेरो नाम। अब नानीको बाउ के पकाएको छौ?
मासु छ हौ, मासु।
मासुमा के छ?
मासुमा अब
मासुमा लोकल।
लोकल भालेको सुप छ।
मेरो माइती गाउँ जन्मस्थल। वरिपरि हरियाली वन जङ्गल छ, बिचमा घर छ।
मिन्ने।
मिन्ने लु।
कति मिठो रहेछ।
चोप्ला है कान्छी अब।
साउन गइसकेपछि हरियो चुरा। हजुर।
फोटो खिचिहाल्नु कहाँबाट आएको तपाईँ? छोरी तपाईँको धेरै राम्रो छ।
धेरै राम्रो छ छोरी, तपाईँ राम्रो हुनुहुन्छ त। यो चुरा कसरी दिनुहुन्छ? गाउँले मान्छेकोमा त यस्तो यस्तो पनि हुन्छ नि। खुसी, के छ खबर? कसले ल्याइदिएको त्यो चक्लेट? कान्छी फुपू घर कहाँ हो? गाईघाट हो? तिम्रो चाहिँ कहाँ हो नि? यही हो? अनि नक्कल पारेर बसेको? यो चाहिँ मेरो ठुलो दाइको घरको खसी बाख्राहरू। मेरो हिसाबमा यहाँ चाहिँ 40-50 वटा जति होला बाख्रा खसीहरू। त्यो पनि म भाउजूलाई सोध्छु कति छन्। उता चाहिँ भाउजू हुनुहुन्छ। कता लानुहुन्छ अब? कतिवटा छ भाउजू जम्मा?
यहाँ?
बाख्रा कतिवटा छ?
बाख्रा सबै गरी त 40 वटा जति छ होला।
सबै बाख्रा खसी?
सबै गरी।
यो एउटै घरको बाख्रा हो है साथीहरू, हेर्नु। Retired life.
नानीको कति छ?
आमाको
बसेर खाने अनि बाबुआमाको ल।
हिँडौ हिँडौ। बाख्राको लस्कर छ। बाई बाई बाख्रा। ल पाकेको हो, यहाँ फुट्यो यहाँ।
यही त पाकेकै रहेछ।
कटहर पनि बोकेरै हिँड्यो। हाम्रो दिदीलाई भिडियो गर्नु पो मन लागेन रे।
कटहर खाउँ ज्यान बनाऊ। अत्तेरिका। ज्यान बनाऊ।
ल हेर्नु, माइतीबाट कटहर पनि बोकियो।
जय बजरङबली।
अब जाने हो।
फनफनी घुम्या हो।
फनफनी। यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, बुढी भइसक्नुभयो। कति वर्ष पुग्नुभयो भन्नु त?
67, 68।
68 वर्ष पुगिसक्नुभयो अरे मेरो मम्मी।
68।
अनि मेरो छोरीको युट्युब च्यानलमा भन्नु त,
मेरो छोरीको युट्युब च्यानलमा like, comment, share गरिदिनु होला।
like, comment, share गरिदिनु होला। हस् हस् भन्नु, नमस्ते गर्नु।
हस्, नमस्ते।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै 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 धन्यवाद। म फेरि पनि नयाँ भ्लगको साथमा उपस्थित हुने बाचाको साथ यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, टेक केयर।